खुट्टा ढोगेर ज्यानको भिख माग्दासम्म नछोड्ने, पीडितका अनुसार कतिपयका आँखा निकालिदिएको र धेरैजसो युवा युवतीलाई नग्न बनाएर शरीरमा ड्रिल मसिन लगाउँ कि आइरन लगाउँ भनेर अप्सन दिने सुगर ड्याडी। जति धेरै पीडितलाई पीडा हुन्छ, रुन्छन्, कराउँछन्, त्यति धेरै यो सुगर ड्याडी र यसका टिमहरूलाई आनन्द आउँछ। दिनको समयमा एक सफल बिजनेसम्यान बन्ने र रातको समयमा ठमेलमा एक खुङ्खार अपराधी बन्ने। यो कुनै फिल्मको कहानी नभई भर्खरै काठमाडौँमा घटेको एक घटना हो। भर्खरै प्रहरीले सुगर ड्याडीका नाममा 33 वर्षीय युवा आशिष देउलाले मचाएको अपराधको दुनियाँलाई भताभुङ्ग बनाएको छ। बाहिरी दुनियाँमा शान्त सुशील देखिने यिनले अपराधको सारा हद नागेका छन्। आफू जाँड रक्सी चुरोट केही पनि नखाने, अरूलाई इन्जोय गराएर आफू खुसी रहने उनको भनाइ छ। काठमाडौँमा यिनको आफ्नै घर छ भने टन्नै प्रशस्तै जग्गा जमिन पनि रहेको छ। केही समय अघि मात्रै सुगर ड्याडीले युवा युवतीलाई क्रूर यातना दिएको तथ्य बाहिरिएको थियो। काठमाडौँको ठमेलमा नाइट क्लबका उनी नियमित ग्राहक हुन्, जसले नाइट क्लबमा रमाउन आएका युवा युवतीलाई विभिन्न बहाना गरेर आफ्नो घरसम्म लग्छन्। कतिपय पीडित किशोरीका अनुसार सुगर ड्याडीको समूहले नयाँ र अपरिचित युवतीलाई जबरजस्ती फिल्मी शैलीमा गाडीमा हालेर लगेको बताएका छन्। समाचार माध्यम अनुसार उनले युवतीलाई संवेदनशील भागमा ब्याड टच गर्ने अनि नग्न शरीरमा आइरन लगाउँ कि ड्रिल मेसिन लगाउँ भनेर भन्ने गर्थे। प्राय सबैले ड्रिल मेसिन भन्दा आइरन अप्सनलाई चुज गर्थे। यसैगरी कयौं युवा युवतीलाई आशिष देउलाले आफ्नो घरमा लगेर सन्चो प्राइभेट पार्टमा लगाइदिने अनि नग्न शरीरमा आइरनले डामेर मर्न लाग्दा पनि नछोड्ने गर्थ्यो। यो समयमा जति धेरै युवा युवतीलाई पीडा हुन्छ, चिच्याउँछन्, कराउँछन्, रुन्छन्, त्यति बेला आशिष र आशिषको टिमलाई एकदमै धेरै खुसी मिल्छ। खुट्टा ढोगेर ज्यानको भिख माग्दा समेत औँला काटिदिउँ, होइन भने शरीरमा ड्रिल मेसिन लगाउँ कि आइरन लगाउँ भनेर अप्सन दिने गर्थ्यो। सामाजिक सञ्जाल टिकटक, इन्स्टाग्राममा पैसाको बिटो उडाउने सुगर ड्याडीले यति धेरै पैसा ब्याङ्कबाट लोन लिएको प्रहरी सामु बयान दिएका छन्। वास्तवमै भन्ने हो भने उनी काठमाडौँका एक धनी परिवारका छोरा हुन्। उनीसँग प्रशस्त जग्गा जमिन पनि रहेको छ। मौज मस्ती गर्दै यति ठुलो अपराध किन गरिरहेका छन्? पक्कै पनि यो प्रहरीको अनुसन्धानको विषय रहेको छ। स्पेसल thanks त हामीले सिधा कुरा मिडियालाई दिनुपर्छ, जसले सुगर ड्याडीले गरेको यति ठुलो अपराधको इन्भेस्टिगेसन गर्दै पर्दाफास गर्यो। र तपाईँहरू पनि सुगर ड्याडी जस्तै व्यक्तिहरूदेखि सतर्क रहनुहोला। यस्ता व्यक्तिहरू हाम्रो वरिपरि कहाँ कहाँनिर भेटिन्छन् थाहा नै हुँदैन। Okay, and the end of this video. तपाईँहरूलाई सुगर ड्याडी सम्बन्धीका थप कुरा बुझ्न मन छ भने कमेन्ट सेक्सनमा पार्ट 2 लेख्नुहोला। म तपाईँहरूको लागि नेक्स्ट भिडियो लिएर आउनेछु।